के रे? के रे?
दुध सुकेछ सबै।
ए आमा।
गाइस अन्त यस्तो भयो मौसम।
भने काटेछु।
कस्तो बिहान भयो?
के रे?
So hey guys, good evening, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। गाइस म पनि एकदमै ठिक छु।
गाइस, हावाले हामीलाई कपालै उडायो है, हाम्रो कपाल उडायो।
यहाँ चाहिँ अहिले म कलेजबाट घर जाने बेलामा बाटोमा भ्लग सुरु गरेको। आज हावाले हैरान पारेको गाइस अहिले।
यहाँ मकैबारी देखाइदेऊ।
ए यता मकैबारी, त्यता सौगात, मिराज, एकदम चर्को हावा चल्यो आज। हिँड्ने बेला आँखामा धुलो पसेछ गाइस। ल भाइ भोलि भेटौँ ल।
Bye guys.
Guys म चाहिँ अहिले घर आइपुगेँ। हावा चलेर आँखा बिजाएर धुलो सब आँखामा आएको। यस्तो चर्को हावा चलेको नि आज डरै लाग्ने तरिकाले। ए अल्बर्ट होमवर्क गरेर बस्यो आज पनि।
होमवर्क गर्ने अनि गिटार बजाएर बस्ने हो।
गिटार सिक्ने हो फेरि। अल्बर्टले अस्ति गिटार सिकेको धेरैलाई मन पर्यो अरे।
अब म दिनदिनै सिक्ने, दिनदिनै सिक्ने हो।
दिनदिनै। ल आज हेरौँ है अल्बर्टले कस्तो बजाउँछ, अस्तिको भन्दा राम्रो बजाउँछ कि नराम्रो बजाउँछ। कतिवटा छ होमवर्क आज?
तिनवटा चार दुईवटा भइसक्यो, अब योसँग तिनवटा अनि एउटा अनि भइगयो।
तिनवटा। अनि बजाउने हो। मौसम पनि राम्रो भएछ गाइस, गिटार बजाउँछ अल्बर्टले अनि म भ्लग बनाउँछु। आज बिहान भ्लग सुरु नै गरिनँ गाइस मैले, किनभने बिहान आइरन लाउन थियो ड्रेसमा, अनि ढिलो पनि उठेको थिएँ, ढिलो सुतेको थिएँ हिजो, अनि एडिट गर्न पनि एकदम धेरै बाँकी थियो। हिजोको भ्लग लामो भएको थियो। के के हो के के गाइस, प्रब्लमै प्रब्लम, समस्यै समस्या। अहिले यस्तो भयो मौसम फेरि, अब छाताले यहीँ सुकाइदिन्छु। गाइस अन्त यस्तो भयो मौसम, के भएको यस्तो? कप फुट्यो, कप फुट्यो, ग्लास खसेको, ग्लास यहाँ रहेछ यसरी खसेको, त्यसलाई यहाँ राखिदिएँ मैले। अल्बर्टले चिया खाएर राखेको होला। क्वालिटी राम्रो रहेछ, धन्नै फुटेन यहाँ। अल्बर्ट ग्लास खसेको तैँले राखेको यहाँ। गिटार कता छ? यहाँ छ। बत्ती आएको छ कि आएन? ए बत्ती आएर चाहिँ म त बत्ती गयो होला भनेको यस्तो मौसममा। ओए छाता उडायो, छाता उडायो, छाता उडाएर यहाँ ल्याएको। कता बजाउने अल्बर्ट?
अहिले पत्ता छैन, अब एउटा होमवर्क छ।
गाइज अल्बर्टले त एक्लै एक्लै चिया बनाएर ल्यायो आफूलाई मात्रै, मलाई छैन। किन बनाएको मलाई?
आफूलाई किनभने दुइटै भ्याइयो।
दुध भ्याइयो साँच्चै भन्।
अघि एक कप थियो, आमा सोधै हुन्छ भन्छ नि, एक कप सब हाल्ने।
म गएर हेर्छु नि अहिले।
ल
रहेछ भने म मिठो चिया बनाएर खान्छु, दुधै दुधको।
मन मन
अँ तैँले ल्याइसकेस् त कति खाने हो र?
बगाउन चिसो भएको मिठो भन्नु।
अँ अहिले चाहिँ पानी पनि कम भयो गाइज, मौसम पनि खुल्ला होला जस्तो भयो अहिले। दुध रहेछ गाइज, अल्बर्टले त्यत्तिकै दुध छैन भनेको। मैले चिया बसालिदिइसकेँ, पानी एक थोपा पनि हालेको छैन। किन बोलाएको? के भयो? स्याउ दे ल मलाई, दे स्याउ।
भने काटेछु। अरे हात काटेको चक्कुले,
खै देखा त हात काटेको। यो अल्बर्टको हात काटेको नि गाइज यसरी, यही चक्कुले काटेको।
यसले काटेको, यसले काटेको। मुला साकीले काटेको फस्करे यसरी
ए झन् काट्ला फेरि। खै स्याउ दिइहाल मलाई।
दुईटा हात
एउटा दिएन, जम्मै यति,
के रे जम्मा यति रे।
जम्मै यति।
यसले बढी बनाउँछ,
गाइस कसरी खाने अब?
कुकुरले खाँदा देखाउने। अब यो घर भत्ताएर अर्को बनाउनु,
खै
अर्को वर्ष
खै भनेको
कसले भन्नुपर्छ? मैले भनेको,
अल्बर्टले यो घर भत्काउँछ अरे अनि नयाँ घर बनाउँछ अरे।
बुवाले भन्छ, बुवाले भन्छ।
फेरि पानी परेको
यो घर त लास्ट पुरानो भयो क्या,
हो, खसाल्यो।
यस्तो पुरानो घर छ के अरे? नयाँ घर कहाँ थाहा?
हो ठेकदारको हो त यो।
ठेकदार चाहिँ हो।
म ठेकेदार जस्तो छु।
ए
छु छु।
होइन।
अब इन्जिनियर बन्ने होइन, त्यही काम रोडको काम गर्छ।
आया आया।
म त फेरि यस्तो इन्जिनियर हो नि, सबभन्दा ठुलो इन्जिनियर के हो अरे?
आलु इन्जिनियर, आलु इन्जिनियर।
हँ?
ए के अरे सानो ठुलो इन्जिनियर, के अरे इन्जिनियर।
के के अरे के अरे के अरे अनि भन्ने अनि भिडियो नबनाउनु म भन्ने कति हो?
घर बनाउने इन्जिनियर, सिभिल इन्जिनियर।
सिभिल होइन? गाई म सिभिल इन्जिनियर भने धेरै पैसा आउँछ नि, राम्रो नि, बाटोको त होइन नि।
अहिले महिनामा 2 रुपियाँ कमाउँछ सिभिल इन्जिनियर बन्यो भने। ए चक्कुले काट्छ। गाइस आमा सुत्नु भएको थियो, आमा पनि उठ्नुभयो हामीले हल्ला गरेको देखेर। ए देखेर होइन सुनेर। सिभिलै हो के?
सिभिल भनेको मिस्त्री।
मिस्त्री होइन। यहाँ सोध गाइजहरूले, सोध गाइजहरूले सोध।
अहिले कहिले गाइडहरू
च्याट जिपिटीले सोध। सिभिलै हो कि? ए सिभिलै है, सिभिल
2 रुपियाँ भन्नु होइन,
त्यतिकै भनेको। अरूले 2 लाख होइन, तैँले 2 रुपियाँ।
2 लाख महिनामा जम्मा मलाई 20 लाख चाहियो महिनामा।
20 लाख म भन्छु र सोचेर भन्छु।
अहिले
स्ट्रक्चरल इन्जिनियर, स्ट्रक्चरल इन्जिनियर भयो, स्ट्रक्चरल इन्जिनियर।
डिजाइन बनाउने इच्छा छ।
साँच्चै हो क्या?
पहिला मलाई भन्नु
भनिसकेँ त स्ट्रक्चरल इन्जिनियर भनेर। आमालाई बोलाउनु पर्छ।
म इन्जिनियर बन्ने, तर के इन्जिनियर बन्ने थाहा छैन क्या। आफू कुन इन्जिनियर बन्ने हो?
म थाहा छैन, थाहा छैन कहाँ रहेछ म त।
अनि इन्जिनियर बन्ने थाहा छैन भन्ने हो?
उयो आमा उठ्नुभयो।
बिहान भयो, बिहान
गाइस बिहान भयो जस्तै भयो नि त अहिले। आमा चिया खानुहुन्छ? चिया।
बिहान भयो।
कस्तो बिहान भयो? ए
ए आमा सुत्नु भएको मर्निङ।
बल्ल 6 बज्यो, किन रुजेको?
दुध हालेको। उयो चिया।
तल दुई पर्ने, तल तल कहाँ दुध क्या?
कहाँको फाट्ने दुध सुकेको।
गाइस म त माथि गएको छु चिया बसालेर, दुध सुकेछ सबै।
ए आमा,
दुधको मात्रै हो, दुधको मात्रै,
नभन्नु फेरि।
दुधको मात्रै हो।
फेरि अल्बर्टले भनिदियो।
दुध मात्रै
आमा फाटेको फाटेको।
एक लाग्छ एक खानेहरू सुकेर यस्तो भयो।
चिया बनाउने इन्जिनियर।
अहिलेको दुध अहिले तताएको दुध हो यो सबै। आधा लिटर दुधको हो यो।
हुन त यस्तो भयो, अब फेरि यसलाई पखालेर फेरि बनाउनु पऱ्यो।
ले त यताले ग्यासमा त सिधा त्यत्रो दुध ल्याएर त।
गाइस मेरो टाउको पनि दुखेछ, अब चाहिँ म 1 घन्टा जति आनन्दले सुत्छु। बाहिरको मौसम यस्तो छ अहिले, क्लियर भइसक्यो लगभग। अब म सुतेर उठ्ने बेला अन्धकार हुन्छ होला। हुन त अहिले 8 बजे अँध्यारो हुन्छ के अरे, घाम बल्ल ऊ त्यहाँ छ माथि। ए सरी गाइस, त्यो त घाम होइन, त्यो त घामको रिफ्लेक्सन। घाम त डुबिसक्यो अहिले, कस्तो घाम जस्तै देखेको यहाँबाट। सो गुड मर्निङ गाइस, म चाहिँ अहिले उठिसकेँ। बिहान चाहिँ, बिहान होइन, बाहिर चाहिँ अन्धकार भइसक्यो, अझै निन्द्राले छोडेन। मैले बिहान किन भनेको, मैले बाहिर भन्नु खोजेको बिहान भएछ। गाइस खाना खान ढिलो भएछ, अब गाली खाइन्छ क्या आमाको। हेरौँ है। अल्बर्ट खाइसकिस् खाना? ए आमाले भाँडा माझ्नु लाउनु भएको।
त पानी कति हालेको होला साबुनमा।
अल्बर्ट त सुतेछ गाइज। ओ अल्बर्ट, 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 गिटार बजाउनु भनेको होइन? कहिले बजाउने? भोलि? ल, भोलिको भ्लगमा पक्का बजा है त। अनि मलाई नि सिका है, सिकाए मलाई भोलि गिटार बजाउन। साँच्चैको भन, फेरि सपनामा होइन। अल्बर्ट, ल गुड नाइट। गाइज, अल्बर्ट त निन्द्रामा पुरै। आज बजाउने भनेको आज पाइएन, अब भोलि चाहिँ अल्बर्टले बजाउँछ, मलाई पनि सिकाउँछ गिटार बजाउन। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you next vlog, till and take care. Okay guys, bye bye guys.